आदरणीय दर्शक श्रोता मित्र नमस्कार। एसएसटीभी नेपालको दैनिक आज लिएर म कार्यक्रम प्रस्तुता ज्योतिषाचार्य डाक्टर सन्तोष रेग्मी तपाईहरु सामु उपस्थित भइसकेको छु। तपाईको विशेष आजमा आज हामी 2077 साल मिथुन राशिको लागि के कस्तो रहन्छ या 2077 साल मिथुन राशिको लागि के कस्तो रहनेछ या 2077 साल मिथुन राशिको लागि के कस्तो सृजना हुन सक्छ भन्ने बारे जानकारी दिन तपाईहरु साथमा उपस्थित भइसकेको छु। तपाईहरु हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल अवश्य रूपमा पनि सब्स्क्राइब गर्न नभुल्नुहोला, साथै आडमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला, साथै हामीलाई कमेन्ट गरी सल्लाह सुझाव दिनुहोला, साथै मन परेको खण्डमा हाम्रो भिडियोलाई अवश्य रूपमा पनि ग्रुपमा सेयर गरिदिनुहोला भन्दै आजको लागि म मिथुन राशिको लागि 2077 साल के कस्तो रहन्छ भन्ने बारे म जानकारी गराउन गइरहेको छु। आउनुस् अगाडि बढौँ। सबैभन्दा पहिला मिथुन राशि हुनको लागि के के अक्षरबाट न्वारनको नाम हुनुपर्छ भन्ने बारे जानकारी गराउँ। का, कि, कु, घ, ङ, छ, के, को, ह यी अक्षरबाट नाम आउने व्यक्तिको राशि मिथुन हुन्छ। मिथुन राशिको लागि 2077 साल तपाईको ग्रह सामान्यतया त्यति राम्रा छैनन्। गोचरबाट आठौं शनि आफ्नो अनुकूल रहनेवाला छैन। काम कार्यमा विलम्बता गराउने यानि ढिला कामहरू गराउने छ, समयमा काम हुन दिने छैन। कुनै पनि काम राम्रोसँग सम्पन्न हुन यसले सम्पन्न हुनबाट रोक्नेछ। मानसिक अशान्ति गराउनेछ, छिटो बिर्सिने समस्या उत्पन्न गराउनेछ। अपव्यय यानि आवश्यकताभन्दा फाल्तु खर्च गराउने पनि कोसिस गर्नेछ। आफ्नै इष्टमित्रबाट धोका दिलाउनेछ भने अर्थ व्यर्थमा भ्रमण गराउनेछ, अपयश दिलाउनेछ। त्यस्तै गरेर स्वव्यवसाय र कृषि कार्यबाट आंशिक लाभ दिलाउनेछ। गुरु पनि त्यति अनुकूल देखिँदैन, अत अध्ययन अध्यापनमा पनि केही बाधा अडचन आइपर्ने देखिन्छ भने भदौ महिनाको 24 गतेसम्म प्रथम राहुले शारीरिक पीडा दिलाउनेछ। पेट सम्बन्धित, टाउको सम्बन्धित समस्या दिनेछ। श्रमिक र न्याय वैतनिक मार्ग फलदायक हुने छन् भने शत्रु गुप्त रूपमा सक्रिय रहन सक्ने देखिन्छ। सावधानी विशेष जरुरी छ। वर्षको उत्तरार्धमा भने केही अनुकूल समयको आभास क्रमशः हुन जाने देखिन्छ। आफ्ना केही अधुरा कामहरू सम्पन्न हुनाले मनमा शान्ति आउने देखिन्छ। यदि तपाईलाई ज्योतिष विषयसँग सम्बन्धित कुनै पनि यस्ता जानकारी चाहनुहुन्छ भने अवश्य रूपमा पनि हामीलाई कमेन्ट गरेर भन्न सक्नुहुन्छ। साथै हाम्रो भिडियोलाई यदि मन पराइदिनु भएको हो भने लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर अझै हामीलाई हौसला प्रदान गर्न मद्दत गर्नुहुन्छ भन्ने आशा र विश्वासका साथ आजको लागि म कार्यक्रम प्रस्तुता ज्योतिषाचार्य डाक्टर सन्तोष रेग्मी बिदा चाहन्छु। नमस्कार।